नवलपुरको सुन्दर सहर गैँडाकोटमा अवस्थित ऐतिहासिक तथा धार्मिक आस्थाको केन्द्र यो हो मौलाकालिका मन्दिर। 16औं शताब्दीदेखि नै शक्तिपीठका रूपमा पूजा गरिँदै आएको यो मन्दिर केवल पूजाआजाको लागि मात्र होइन, मनको शान्ति र प्रकृतिको सुन्दरताको अद्भुत सङ्गम हो। बादलले छोएको एउटा यस्तो पवित्र ठाउँ जहाँ पुग्दा शरीरको थकान र मनको तनाव क्षणभरमै हराउँछ। यहाँबाट देखिने नारायणीको घुम्ती र चितवनको दृश्यले तपाईँको मन लोभ्याउँछ। भनिन्छ यहाँ सच्चा मनले मागेको मनोकांक्षा माता कालिकाले अवश्य पुरा गर्नुहुन्छ। यदि तपाईँ पनि अध्यात्म, प्रकृति र एडभेन्चरको एउटै यात्रा अनुभव लिन चाहनुहुन्छ भने मौलाकालिका मन्दिर तपाईँलाई पर्खिरहेको छ। आउनुहोस्, आजै मौलाकालिकाको यस पवित्र क्षेत्रको यात्रा सुरुवात गरौँ। नारायणी नदीको किनारबाट सुरु भएको हाम्रो आजको यात्रा पुग्दैछ शक्तिको आस्थाको केन्द्र गैँडाकोटको प्रसिद्ध मौलाकालिका मन्दिरसम्म। नमस्ते साथीहरू, welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ एउटा नयाँ एपिसोडमा। र अहिले म छु पूर्वी नवलपरासीको गैँडाकोटमा। र गैँडाकोटमा एउटा यस्तो प्रसिद्ध मन्दिर छ जसलाई मौलाकालिका या डाँडा कालिका भनेर चिन्ने गरिन्छ। र अहिले त्यहाँ जानको लागि केबुल कारको पनि राम्रो सुविधा भइसकेको छ। पहिलाको दिनमा सिँढी हुँदै हामी यात्रा गर्नु पर्थ्यो भने अहिले बाइक पनि जाने बाटो छ, केबुल कार पनि थपिएको छ। जुन तरिकाले पनि तपाईँ त्यहाँ जान चाहिँ सक्नुहुन्छ। तपाईँ यदि हाइकिङ रुचाउनुहुन्छ भने सिँढीको बाटो उपयुक्त हुन्छ, बाइकमै ट्राभल गर्न रुचाउनुहुन्छ भने बाइक जाने बाटो छ, होइन म छिटै गएर छिटै फर्किन्छु भन्ने छ भने केबुल कार पनि छ। र स्थानीय भनाइअनुसार आजभन्दा करिब 500 वर्ष अगाडि मौलाकालिकामा पाल्पाका सेन राजा मणिमुकुन्द सेनले त्यहाँ आफ्नो गढीमा एउटा मौलो गाडी कालीको पूजा गर्ने गर्थे भने पछि त्यसलाई स्थानीयहरूले 2030 सालपछि मन्दिरको संरचना बनाएर त्यहाँ पूजा आराधना गर्न लाग्यो। र अहिले यो धेरै नेपालीहरूमा प्रख्यात पनि भइसकेको छ मौलाकालिकाको नामले। यसभन्दा पहिला यसलाई डाँडा कालिका भनेर चिनिन्थ्यो। यहाँबाट भरतपुर, नारायणघाट, देवघाट र गैँडाकोटको सुन्दर दृश्य साथसाथै नारायणीको पनि एकदम रमाइलो दृश्य देख्न सकिन्छ। र अहिले मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो ठ्याक्क जुन गेट छ यहाँनिरबाट छिर्न सक्नुहुन्छ। र यो गेटको ठ्याक्क लेफ्ट साइडमा तपाईँले हेर्नुभयो भने भृकुटी कागज कारखाना तपाईँले देख्न सक्नुहुन्छ। भृकुटी कागज कारखाना एउटा यस्तो कारखाना जुन नेपालको एउटा सबैभन्दा ठुलो कागज उद्योग जहाँ निर्यात पनि हुन्थ्यो यहाँको पेपर होइन। अहिले यो यस्तो दयनीय अवस्थामा छ। र आज तपाईँलाई मौलाकालिका पुरै घुमाउनेछु, भिडियो पुरा हेर्नुहोला।
र अहिले हामी लाग्दैछौँ अब मौलाकालिका डाँडातर्फ र आज टोटल्ली बाइकमै जानेछु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई केबुल कारमा गएर देखाएको थिएँ र आजको भिडियोमा चाहिँ बाइक राइड हुनेछ। यो बाटो सिधै हामी जानुपर्छ। बाटो साँघुरो साँघुरो छ, दायाँ बायाँ सबै हेर्नुपर्छ। भित्री रोड हो, त्यही हुनाले एकदम केयर गरेर चलाउनुपर्छ। र यता सिधा अगाडि तपाईँले माथि डाँडामा देख्न सक्नुहुन्छ इला होटेल हो त्यो चाहिँ होइन। अब त्यो चाहिँ त्यहाँसम्म केबुल कार जान्छ। केबुल कारको माध्यमबाट तपाईँहरू जाँदै हुनुहुन्छ भने ठ्याक्क त्यो होटलसम्म जान्छ र त्यहाँबाट तपाईँहरू एकैछिन सिँढी हुँदै माथि मन्दिरसम्म पुग्न सक्नुहुन्छ। र बाइक पनि त्यही होटलसम्म नै पुग्छ भन्ने हामीले गुगल म्याप हेर्दा थाहा पाएको थियौँ। अब हेरौँ, आज जाँदैछु, बाटो के छ कस्तो छ होइन, कतिको अफरोड छ के छ। सुन्नमा आएको त अटोहरू पनि जान्छ रे भन्ने सुनेको हो होइन। अब हेरौँ आज अब अटोहरू देखिन्छ कि देखिन्न, बाइक लान कतिको पोसिबल हुन्छ होइन। र यो हो मौलाकालिका गेट। यहाँनिर तपाईँहरूले पसलहरू मजाले देख्न सक्नुहुन्छ, पूजा सामग्री पसलहरू। अब जाने चाहिँ कताबाट हो भन्ने लाग्यो, यतैबाट होला। यस्तो अफरोड चाहिँ छ, सिँढीबाट जाने चाहिँ सिधा उताबाट हो होइन। अब यो अफरोड छ। अब यहाँको मान्छेले भनेको अनुसार त अब माथि बाटो बिग्रेको छ नजानु भन्दै थिए, तर हामी चाहिँ ट्राई गर्दैछौँ अब यो बाटो हिँड्नलाई होइन। अब माथि गएपछि थाहा हुन्छ बाटो कस्तो छ। यो पुरै जङ्गलको बाटो हुँदै हामी हिँडिरहेको छौँ। पानीले खोलेको भएर ढुङ्गा मात्रै छ। हिलो यस्तरी उछुट्टियो कि घुँडासम्म पुरै प्यान्ट मैलिसक्यो हिलो। ओहो, फेरि हिलो छुट्यो। एकदम सुनसान चाहिँ सुनसानै छ अहिलेसम्म, हामी बाहेक अरू कोही पनि हिँडेको छैन। ल यहाँनिर यस्तो घर पनि रहेछ, के घर हो यो, बस्ने घर हो कि पिकनिक स्पोट हो कि? अलिअलि गिटी छरेर मेसकटहरू छरेर होइन बाटो चाहिँ बनाएको रहेछ। फर्किँदा पानी पऱ्यो भने चाहिँ यस्तो बाटो झर्नलाई चाहिँ आपतै हुन्छ होला। अब एउटा यो ताल छ, यसलाई के कालिका ताल हो कि के भन्छ होइन।
अब यो पुरै यो सब पुरिएको छ कि यस्तो छ अवस्था। यसलाई पनि टक्क सरसफाइ गरेर सबै बनाए, व्यवस्थित बनायो भने त दामी ठाउँ हुन्छ यहाँ आएर बस्नलाई, घुम्नलाई होइन। ओहो, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै रहेछ हो, पुरै रातो माटो, चिप्लो माटो होइन, सामान लिएर हिँड्नुपर्छ। खै कस्तो बाटो उकालो उकालो, अनि फेरि ग्राभल केही छैन। ओहो, गलत ठाउँबाट हालेँ यार मैले। ए, माथि जान सकिएला? माथि अझ चिप्लो छ। ओहो, माथि बाटो बनाएको छ भन्ने चाहिँ सुन्नमा आयो, तर यस्तो बाटो गएर फर्किँदा चाहिँ ओइ यो नर्मल हो, माथि अझ ठाडो छ भनेर भन्छन् यार। पुरै निरन्तर ठाडो बाटो हिँडिरहेको छौँ। डाँडा चढ्ने हो बाइकमा, अब ठाडो त भइ नै हाल्छ। जानुको चाहिँ मलाई समस्या त्यति लागेको छैन। अब झर्दाखेरि चाहिँ पुरै ओह्रालोमा यस्तो चिप्लोमा झर्दाखेरि चाहिँ डर पनि हुन्छ क्या। मेरो बाइक देखेर फेरि तपाईँको बाइक त जान्छ भन्छन्। अब हिँडिरहेको बाटो भएको भए कहाँनिर कस्तो छ भन्ने थाहा हुन्थ्यो। फर्स्ट टाइम हिँडेको छु यो बाटो, केही थाहा छैन कहाँनिर कस्तो छ। यता यति चाहिँ अलिकति राम्रो बाटो आयो है धन्न। यस्तो हिलो छ यो, हिलो मात्रै भए त केही थिएन कि, पुरा यो चिप्लो माटोवाला हिलो हो कि फेरि। पुरा सालको जङ्गलको बिचमा हिँडिरहेको छ, यस्तो बाक्लो साल चाहिँ यार। हजुर, माथिबाट फर्किनु भएको? जान्छ नि बाइक है? ए, पेट्रोल त छ नि। दाइको बाइक बन्द भएछ। कतिको गाह्रो छ? है कुन्दनजी, ल ल है, ल ल, यहाँदेखि धेरै टाइम चाहिँ लाग्दैन रे, 10-15 मिनट हामी पुग्न सक्छौँ भन्ने कुरो भयो। तर चिप्लो चाहिँ छ रे ठाउँ ठाउँमा। अघि हामीले तल चाहिँ बाइक जाँदैन नजानु हिँड्दै जानु बरु भन्दै थिएँ, तर माथि गएर फर्केर आउनुभएको दाइसँग भेट भएपछि चाहिँ आशा पलायो जान सकिन्छ भन्ने। र बाटोको हालत त तपाईँले देखि नै रहनु भएको छ कस्तो बाटो छ भन्ने। पुरै पानीले खोलेर बाटो चाहिँ बाटो हो कि खोलामा दौडाएको जस्तो फिल हुँदो रहेछ क्या। जेसिबीले खस्रा खुस्रुक बाटो खनेर सञ्चालनमा आएको बाटो रहेछ यो। त्यस्तो धेरै सुसार पाएर बनेको बाटो चाहिँ होइन। ओए कस्तो छ यार ठाउँ फेरि। OMG हिँड बसन्ती, ओए चल बसन्ती। बजरङबली होइन, त्यो सोलेमा भन्छ नि, चल धन्नु चल धन्नु आज तेरी इज्जत की सवाल है। यसरी हिँड्नुपर्छ। ओए ल, यहाँ त खोलै हिँड्ने बाटो रहेछ, त्यही पनि ओइ पक्का। ल यहाँ अझ खराब रहेछ यार, एउटा बाटो खतम हुन्छ अर्को बाटो सुरु हुन्छ यार, अप्ठ्यारो पनि। तर अफ रोडको एक्सपिरियन्स चाहिँ मजाले हुने रहेछ यहाँ। I have little more experience on off road ride होइन। बल्ल आनन्दको ठाउँ आयो, अलिकति खुला ठाउँ आयो यार। बाटो म्याक्सिमम् ग्राभल चाहिँ रहेछ, कहीँ कहीँ यो यस्तो यो उकालोहरूमा चाहिँ अब ग्राभल स्टेबल नभएको हो या राख्दै नराखेको हो होइन, हेर्दा त राखेको जस्तो लाग्दैन। अनि बर्खाको मौसम भएको भएर पनि होला अलि रसाइरहेको छ क्या जहाँ त्यहीँबाट, अनि बाटो हिलो हिलो जस्तो पनि भइरहेछ। अब आकाशको पानी त पर्ने नै भइहाल्यो झन्, यस्तै छ बाटो है। अब यहाँबाट गइसकेपछि माथि पुगिसकेपछि देखिने भ्यू चाहिँ बवाल हुन्छ क्या सर। र यता देवघाट, यता नारायणघाट, गैँडाकोट, भरतपुर सबै देखिन्छ। चितवनको त्यो भरतपुरको एयरपोर्ट पनि क्लियरली देखिन्छ मौसम क्लियर भयो भने। त्यो अप्ठ्यारो अप्ठ्यारो छ भने एक दुई ठाउँमा यहाँनिर होला यस्तो पहिरो गएको रुख ढलेको थियो। ओहो, उकालो त मजाकै छ त यो उकालो यार। अप्ठ्यारो बाटोहरू पनि सजिलैसँग पार गरिराखिया छ अहिलेसम्म चाहिँ। अब हेर्नु यस्तो बाटो छ होइन, यो बाटो चिप्लो पनि छ, ढलान गरिदिने भने चाहिँ एकदम गजब हुन्थ्यो। अब ग्राभेलै राखे राम्रो हुने जस्तो अवस्था छ। ढलान त कहाँबाट हुनु, ओहो टर्निङ रहेछ यार अझै यस्तोमा पनि। बा डेन्जर छ त यार यहाँनिर। ल हेर्नु बाटो चाहिँ अब अप्ठ्यारो अप्ठ्यारो आउँदै गइराखेको छ होइन, बाटो अप्ठ्यारै हो यी हेर्नु। ओइ यस्तो चिप्लो यार, धन्न टायर नयाँ थियो, खासै बढी चिप्लिन चाहिँ पाएन। आमा यो पनि कोही बाटो हो। फाइट यस्तो सातो गयो क्या। माथि जति उक्लिँदै गइरहेको छु त्यति नै बाटो अप्ठ्यारो एकदम चिप्लो, त्यो के भन्छ डेन्जर अफरोड आइरहेको छ क्या। यता त घामै लाग्दैन होला कि, त्यही भएर यो सुक्न पनि पाउँदैन बाटो यार। भन्न त भन्दै थियो माथि गएपछि अलिक ठाडै उकालोहरू छ भनेर। बाटो यता यस्तो छ हेर्नु यो बाटो पुरा। ओहो बाटो चाहिँ नेक्स्ट लेभलकै छ माथिसम्मै। अझ यो त पहेँलो माटो चिप्लो चिप्लो छ त यहाँ पुरै। ओए नो नो नो, यता यता जानु हुँदैन थियो। हैट धन्न निस्क्यो। कस्तो ठाउँमा लर्केर गयो भने खाल्टो जस्तो ठाउँमा। म बाटो हेर्नु त यार, यो पुरा यो पहेँलो माटो हो क्या, झार्ने चाहिँ कसरी हो यस्तोमा म त सोचिरहेको छु। म माथि गएपछि त दामी ठाउँ त देखिन्छ होइन, तर यस्तो पछाडिको टायर बाङ्गो बाङ्गो हिँडिरहेछ नि। आ बाबा रे, नेक्स्ट लेभलको छ त यार। ओ my God, यो बाटो मलाई कस्तो याद आयो भने नि, मैले आजभन्दा एक वर्ष पहिला तपाईँहरूलाई देखाएको थिएँ एउटा बाटो, दाउन्नेको अल्टरनेटिभ रोड भनेर। ठ्याक्कै यस्तै छ त्यो बाटो, यस्तै चिप्लो छ होइन। कसम हेर्नु त, तर स्कुटी लिएर चाहिँ आएकै हो। ल अब अलिकति सहज भएछ। अघि चाहिँ साथीलाई उतारेको थिएँ, यहाँ बसेर अब माथि लाग्दै त हो, तर फेरि बसाल्न नपाउँदै झार्नु पर्ला जस्तो लागिरहेको छ यार। ओएमजी ओएमजी, बचाले देवा बचाले, जय बजरङ बली। ओए कता झाडीतिर जान्छ यार। त्यो उकालो चाहिँ बाटो हेर्नु न, पुरा नागबेली पुरा लहरा पिङ खेल्ने लहरा जस्तो यार। ओ आमा हो, डबल जान्छ कि जान्न भन्ने कुरा हो। ल है अगाडि बढु। ओइ बोनी नै खराब भयो यार। यस्तो उकालो छ होइन, लर्की पनि रहेको छ। तपाईँ खुट्टा हटाउनु है, तपाईँको खुट्टा लागिरहेको छ। ओहो तेरि कता हो? एक दिन रेस्ट गरौँ यार। ल यहीसम्म जस्तो छ। अब यहाँ त सिँढी छ त यार, पिताम्बर चाहिँ कसरी आउँछ? पिताम्बर त ल त्यो बाइक त त्यहीँ फस्यो यार, धकेलिदिनु न गएर। त्यही भएर लेडिजलाई लिएर हिँड्नु दियो कि आफू अघि लाउँछन् बिचरा दुलालाई हेर साथी, बिचरा पिताम्बर पनि धकेल्दै आइरहेछ। आउनुपर्छ। जानु जानु जानु, पिताम्बरलाई धकेलिदिनु। सकिरहेको छैन। ए इन्डियादेखि इन्डियादेखि आएको रहेछ नि केटाकेटी। केही बोर्डरतिरबाट पो हो कि बाइक इन्डियन भए पनि। ल हाम्रो पिताम्बरजीको स्ट्रगल। आइया बा, यो नेक्स्ट लेभलको उकालो रहेछ यार। तर यहाँ झर्नलाई त गाह्रो छ यार, झर्ने बेलामा डोर्याउँदै झर्नुपर्छ। ल हेर्नु है हालत। अब एकछिन यहाँको रेस्ट सकेर होइन, अलि रिफ्रेस भएर आफूलाई इनर्जी बुस्ट गरेर अब फेरि लाग्दैछौँ माथि। बाटो त उस्तै हो। अब हामी निष्कर्षमा के पुग्यो भने जहाँनिर अप्ठ्यारो हुन्छ होइन, अलि चिप्लो बढी एकदम तान्न गाह्रो हुने जस्तो ठाउँ, मेरो बाइक त जान्छ होइन, तर जो साथी हुनुहुन्छ उहाँको स्कुटरमा रोकिने भनेर हाम्रो सल्लाह त भयो होइन, तर यहाँबाट इला होटेल पनि देखियो क्या। अब यो चाहिँ कतातिरबाट हो भन्ने कुरा भयो। यहाँ जान्छ कि जान्न यार? उसलाई तलै राख्नु भन्नु स्कुटी, उहाँ उहाँ यो सब होटेलको फोहोर त्यहीँ राख्नु, हिँड्दै आउनु, त्यहीँ राख्नु, हिँड्दै आउनु। बाटो यस्तो खत्तम भएर रहेछ माथिबाट आएकोले, फोकटमा खुट्टा पनि यस्तो भयो। यहाँबाट माथि चाहिँ म लाग्छु, तर साह्रै फोहोर रहेछ कि यो, सब माथिबाट फोहोर गरेर फाले जस्तो छ। हेर्नु यतातिर गाडीहरू केही हिँडेकै छैन। म चाहिँ जहाँसम्म बाइक जान्छ त्यहाँसम्म लैजाउँ भनेर आँटिरहेको छु, तर यो खुट्टामा फोहोर जुन लाग्यो किचड यस्तो सिकसिक लागिरहेको छ नि, आफैलाई घिन लागिरहेछ भने। ल यहाँसम्म आइयो भनेपछि अब आइयो मौलाकालिकाको यो जङ्सनमा। एकछिन यसलाई पट्यो यार, यस्तो भयो हेर्नु त प्यान्टको हालत। एकछिन अब यहाँ खुट्टा धुँ। ले पानी पनि छैन यार, अब यस्तो खुट्टासित कता जाउँ यार। र बाइक तल राखेर अब चाहिँ म सिँढी उक्लिँदै हिँडिराखेको छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ पुरा सिँढी, अब एकछिन हिँड्नुपर्ने हुन्छ सर। र सिँढी हिँड्दै हिँड्दै अनि हामी एकछिनमा अब म्याक्सिमम् 5 मिनटमा चाहिँ हामी पुगिन्छ। अब तपाईँहरू तल सिँढीबाट आए पनि यहीँनिर भेटिन्छ र मौलाकालिका केबुल कारबाट आए पनि यहीँनिर भेट्ने हो। अब भने यो उकालो हुँदै टक्क यस्तो ठाडो छ, यो चाहिँ फाइनल अन्तिम सिँढी मौलाकालिका मन्दिर पुग्ने। र यहाँनिरबाट अब लाग्छौँ मन्दिर, उता हल्का देखिरहेको पनि छ मन्दिर। यहाँ टक्क अघिको फोहोर धुम खुट्टा यस्तो भएछ।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि महितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ शान्तिः शान्तिः शान्तिः।
समुद्री सतहबाट 561 मिटर उचाइमा रहेको यस मौलाकालिका मन्दिरमा अहिले हामी उभिराखेका छौँ र यो मन्दिरको बारेमा भन्नुपर्दा पाल्पाको मणि मुकुन्द सेन राजाले यहाँ एउटा मौलो गाडी त्यहाँ कालीको पूजा आराधना गर्ने गर्दथे, जहाँ यस ठाउँमा उनको गढी थियो भने र जुन मौलो गाडिएको ठाउँ हो र त्यसलाई पछि कालान्तर मन्दिरको रूपमा विकासक्रम गर्दै गइयो। यो जुन देख्नुभएको स्वरूप छ यसलाई मौलाकालिका मन्दिर भनेर भनिन थालेको हो। यसमा यहाँको स्थानीयहरूको निकै योगदान रहेको छ यो मन्दिरलाई चिनाउनको लागि। पहिले यहाँ आउने सिँढीको मात्रै बाटो थियो भने अहिले केबुल कारबाट पनि तपाईँ आउन सक्नुहुन्छ र रोडको पनि अफरोड हुँदै यदि तपाईँ अफरोडको एक्सपिरियन्स लिन चाहनुहुन्छ भने पनि त्यो हुँदै यहाँ लिन सक्नुहुन्छ। यहाँ बिहानमा निकै बाक्लो भिड हुने गर्छ भने आज अहिले हामी दिउँसो आएको भएर यहाँ चहल पहल चाहिँ कमै देखिन्छ। आफ्नो भाकल पुरा भएमा चाहिँ नरिवल चढाउने, परेवा चढाउने गर्छन् भाकल पुरा भएको खण्डमा र यहाँ पूजा आराधना गर्ने, भाकल गर्ने पनि चलन रहिआएको छ। र अहिले यस मन्दिरमा पूजा गरेर टिका लगाइवरी म फर्किसकेँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यहाँको ऐतिहासिकता, यहाँको मौलिकता मैले तपाईँहरूलाई देखाउने प्रयास गरेँ। र यहाँबाट देखिने रमणीय भ्यू जुन देवघाट, नारायणघाट, गैँडाकोट र नारायणी नदीको जुन दृश्य देखिन्छ, रमणीय दृश्य, त्यो पनि तपाईँहरूलाई आजको यस भिडियोमा देखाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक बटन थिचिदिनु होला र सँगै रहेको सब्सक्राइब बटन पनि थिच्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ ठाउँ, ऐतिहासिक ठाउँको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा जोडिराख्नु होला र सँगै रहेको बेल आइकन पनि अन गरिदिनु होला ताकि अन्य कुनै भिडियो मैले अपलोड गर्दाखेरि तपाईँलाई नोटिफिकेसन आओस्। हवस् त, फेरि भेटौँला नयाँ भिडियोमा। त्यतिन्जेलसम्म तपाईँहरू माझबाट म छुट्टिन्छु। टाटा, बाई बाई। तपाईँको दिन शुभ बितोस्। मौलाकालिका माताले हामी सबैको रक्षा गरून्।